यो रानी पोखरीभित्र अनौठा पत्यार नलाग्ने कथाहरू पनि छन्। यही क्रममा राजा बिस्तारै दुब्लाउँदै जानु अनि एक युवतीको प्रेममा फँसेको र ती युवती गर्भवती भएको कुरा जसै दरबारका भाइभादारभित्र फैलियो, यो के अशुभ हुन लाग्यो भनी खोज्दै जाँदा ती युवती किचकन्या भएको र राजा उनको जालमा फँसिसकेको निष्कर्ष निस्कियो।
यो अहिले रानी पोखरी हाम्रो अब हरेक भाइटिकामा खुल्ने गर्थ्यो, यसपालिको भाइटिकामा खुल्छ कि खुल्दैन सर?
यो भाइटिकामा खुल्छ, यसपालि पनि खुल्छ।
10-15 दिनमा त सुकिहाल्यो नि त्यहाँ खोलेपछि त, यो कुनाबाट खोलेपछि।
भने यो कुनाबाट खोलेपछि भने त्यो खोलेपछि कहाँ जान्छ त्यो पानी?
यो पानी त यहाँ चाहिँ अब भनाइ चाहिँ यहाँ टेकुमा निक्लिने भन्ने कुरा छ। यो वास्तविक कुरा पनि यहाँ हाम्रो गार्दाईलाई थाहा हुन्छ, रानीपोखरी गार्दाईलाई।
नमस्ते। जो अहिले काकाकुल भएर बसेको छ रानी पोखरी। रानी पोखरीको नाम नसुन्ने कमै नेपाली होलान्। जो काठमाडौँ नघुमे पनि नाम नसुनेका र काठमाडौँ घुमेका जो कोही नेपालीले सजिलै चिन्ने काठमाडौँ नगरको मध्यभागमा अवस्थित एक मानव निर्मित पोखरी हो। यसको इतिहासलाई हेर्ने हो भने कसले बनायो र किन भन्ने प्रश्न पहिले आउँछ। यो रानी पोखरीभित्र अनौठा पत्यार नलाग्ने कथाहरू पनि छन्। आफ्नो माइलो छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले इस्वी सम्वत 1665 मा यो पोखरी निर्माण गर्न लगाएको भन्ने बुझिन्छ। भने एक थरी इतिहासविद भन्छन् यो पोखरी प्रताप मल्ल अघि अर्थात् मल्लकाल अघि नै यो पोखरी थियो। तर राजा प्रताप मल्लले यो पोखरीको मध्य भागमा मन्दिर बनाउन र केही व्यवस्थित गरेका थिए भन्ने पनि बुझिन्छ। यहाँ एउटा अनौठो किंवदन्ती पनि रहेको छ। यो पोखरी निर्माणपछि राजा दिनहुँ यो पोखरीमा स्नान गर्न आउने गर्दथे। त्यही क्रममा एकपल्ट राजा प्रताप मल्लले यो पोखरीमा एउटा सुन्दर युवतीलाई भेटेछन्। राजा ती युवतीको माया प्रेममा लिप्त हुँदै गएछन्। कुरा एकाएक फैलँदै गयो। यही क्रममा राजा बिस्तारै दुब्लाउँदै जानु अनि एक युवतीको प्रेममा फँसेको र ती युवती गर्भवती भएको कुरा जसै दरबारका भाइभादारभित्र फैलियो, यो के अशुभ हुन लाग्यो भनी खोज्दै जाँदा ती युवती किचकन्या भएको र राजा उनको जालमा फँसिसकेको निष्कर्ष निस्कियो। दरबारका भाइभारदार र राजपुरोहितहरू मिलेर ती किचकन्यालाई बसमा पार्ने योजना बन्यो। जसै किचकन्यालाई बसमा पारे, गर्भवती किचकन्या र उनको भ्रूण सहित पोको पारेर रानी पोखरीको छेउमा विशाल हात्ती, त्यसमा राजा रानी युवराज सहित चढेको मूर्ति बनाएर त्यस हात्तीले अघिल्लो खुट्टाले किचकन्या र भ्रूण सहितको पोकोलाई कुल्चेर राखेपछि फेरि दुःख दिँदैनन् भनेर यसरी यो मूर्ति स्थापना गरिएको भन्ने किंवदन्ती पनि रहेको छ। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको यो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990 को भूकम्पले मन्दिरको गजुर ढलेपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई अहिलेको स्वरूप दिएको मानिन्छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पले मन्दिरको गजुरसहित मन्दिरमा ठूलो क्षति पुग्यो। भूकम्प गएको एक वर्षपछि 2073 वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण कार्यको शिलान्यास गरी पुनर्निर्माण कार्य सुरु गराए पनि 3 वर्ष सकिँदा पनि यो पोखरीले कुनै आफ्नो स्वरूप पाउन भने सकेको छैन। काठमाडौँको बढ्दो आबादी र बिग्रदो भौतिक संरचनाको शिकार यो पोखरी पनि भएको बुझ्न सकिन्छ। काठमाडौँका अग्ला अग्ला भवनले जमिन खोतलेर पानी निकाल्ने प्रक्रियाले यो पोखरीको अस्तित्व पनि मेटिने क्रममा गएको छ। त्यसैले यस पोखरीको पानी पुनर्भरणका लागि पोखरीको पूर्वी दिशामा रहेको त्रिचन्द्र कलेजको आकाशे पानीलाई सङ्कलन गरी यो पोखरीमा खसालिने गरेको थियो।
यो अहिले हाम्रो सुकेको रानी पोखरी हैन, अहिले हामी त्रिचन्द्र कलेजको कम्पाउन्डबाट यो भिडियो खिच्दैछौँ हैन। अब तिहारको भाइटिकाको दिन खोलिने यो
बालगोपालेश्वर मन्दिर।
बालगोपालेश्वर मन्दिर अहिले मर्मत सम्भारको अवस्थामा रहेको छ र पानी पूर्णतया सुक्खा भएको छ। र यो पोखरीको बारेमा अन्य थप जानकारी चाहिँ हामी यहाँको एकजना धेरै पुरानो बसिराखेको एकजना दाई हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्दाखेरि अलि बढी जानकारी पाइन्छ भन्ने कुरा भयो। र हामीसँग अहिले यहाँ एकजना दाई हुनुहुन्छ, त्रिचन्द्र कलेजमा काम गर्दै हुने दाई। दाईको नाम के हो दाई?
मानबहादुर बुढाथोकी।
हजुरको यहाँ कति भयो काम गरेको?
22 वर्ष हो, 22 वर्ष पुरा भयो।
22 वर्ष भयो। 22 वर्षमा के के देख्नुभयो यो पोखरीमा?
यहाँ पोखरीमा तपाईँको पानी धेरै हरियो हरियो फोहोर चाहिँ फोहोर थियो पहिले पानी। अब मान्छे पनि तपाईँको यो 22 वर्षको अन्तरमा अहिले लगभग तपाईँको 10-12 जना यहाँ चाहिँ आत्महत्या पनि गरिसके यो पोखरीमा।
अहिलेसम्म यो 22 वर्षमा
22 वर्षमा यो कुना कुनामा मान्छे हाम फाल्ने, कोही लेडिज जेन्ट्स, बढी लेडिज अनि जेन्ट्स कम।
विद्यार्थीहरू त त्यस्तो कसैले त भयो।
विद्यार्थी भएनन् सर, विद्यार्थी भएन। अरू नै बाहिरिया मान्छे नै राति हाम फाल्ने, मर्ने, आत्महत्या गर्ने।
हजुर हजुर।
अब पानी चाहिँ फोहोर थियो, तर तल चाहिँ लेदो रहेछ धेरै। अब पानी धेरै रहन्छ यहाँ।
ए
हाम्रो अनुमानमा तपाईँको एक बाँस दुई बाँस पानी गहिरो भन्ने यहाँ अड्कल थियो नि,
यो पानी त अहिलेसम्म सुकेको थिएन नि त तपाईँको यो
थिएन। तर तल दबदबे हिलो रहेछ, हिलो रहेछ पानी। तपाईँको यहाँ त कति 10-15 दिनमा त सुकिहाल्यो नि त्यहाँ खोलेपछि त, यो कुनाबाट खोलेपछि।
भने यो कुनाबाट खोलेपछि भने त्यो खोलेपछि कहाँ जान्छ त्यो पानी?
यो पानी त यहाँ चाहिँ अब भनाइ चाहिँ यहाँ टेकुमा निक्लिने भन्ने कुरा छ। यो वास्तविक कुरा पनि यहाँ हाम्रो गार्दालाई थाहा हुन्छ, रानीपोखरी गार्दालाई।
हस्, धन्यवाद जानकारीको लागि।
हस्।
यो चाहिँ अब विशेष गरी भाइटिकाको दिन खोलिने यो बाल गोपालेश्वर मन्दिर अब यसपालिको भाइटिकामा खोलिन्छ या खोलिँदैन थाहा छैन, तर अहिलेको अवस्था हेर्दाखेरि कुनै सिँगारपटार या केही पनि भएको छैन। अब यो चाहिँ अहिले यो पुनर्निर्माणको लागि जति योजनाहरू बनेका छन्, राजनीतिक कारणले या चाहिँ पुरातत्त्वको कारणले या चाहिँ संस्कृतविदहरू र योसँग सम्बद्ध व्यक्तिहरूले यहाँ यो एक थरीको भनाइ छ, प्रताप मल्लकै बेलाको हिसाबले निर्माण गरिनुपर्छ भन्ने छ भने अहिले काठमाडौँ महानगरपालिकाका मेयरज्यूको भनाइअनुसार अब हामी जुन अवस्थाको थियो त्यसलाई त्योभन्दा अझ राम्रो अवस्थामा बनाउन सकिन्छ, त्यो पुरानो चिजलाई नमारिकन भन्ने कुरा उहाँको रहेको छ। र पुराना इतिहासविदहरू भन्छन् यो कङ्क्रिट हालेर यसको अस्तित्व मेटिनेछ भन्ने कुरा पनि छ। र यो भित्र भएका धेरै रहस्यका कुराहरू पनि छन्, जस्तै एउटा हात्तीको मूर्तिको कुरा मैले तपाईँहरूलाई योभन्दा अगाडि भनिसकेँ र राजा प्रताप मल्लको कथा पनि यो पोखरीमा एउटा राम्रो इतिहास किंवदन्ती रहेको छ। यो सँगसँगै अब अहिले हामीले यसरी सरस्वती हेर्दाखेरि अब पोखरी यो अवस्थामा देखिनु हामी सबैका लागि एकदमै अशोभनीय जस्तो लाग्छ, किनभने हरेक दिन यहाँबाट हजारौँ पर्यटकहरू आवत जावत गर्छन्। अब ती पर्यटकले यो रानी पोखरी थियो भनेर कल्पना पनि गर्न सक्दैनन् जुन अवस्थामा अहिले रानी पोखरी छ। यो अहिले रानी पोखरी हाम्रो अब हरेक भाइटिकामा खुल्ने गर्थ्यो, यसपालिको भाइटिकामा खुल्छ कि खुल्दैन सर?
यो भाइटिकामा खुल्छ, यसपालि पनि खुल्छ। यसमा एउटा बाल गोपालेश्वर महादेवको उसको मूर्ति छ, त्यो मूर्ति सङ्ग्रहालयमा राखेको छ।
हजुर हजुर
हामी भोलि त्यो मूर्ति ल्याउँछौँ, ल्याएर यहीँ स्थापना गर्छौँ।
हजुर हजुर।
मन्दिर खुल्छ। यसमा गुठी पनि हुन्छ, गुठीको मान्छेले आएर व्यवस्थापन गर्ने र भाइटिका लगाउने ओर्ने रमझम बिहानदेखि बेलुकैसम्म यति भिडभाड हुन्थ्यो।
कसले लगाइदिन्छ भाइटिका?
त्यो गुठीकै मान्छे आउँछन् मन्दिर सञ्चालन
ए जस्तै आफ्नो दिदीहरू नहुनेहरूले उहाँहरू आएर यहाँ चाहिँ हजुर।
टिका लाएर जानुहुन्छ, टिका लाउन बस्नुहुन्छ त्यहाँ। अब गुठीकै मान्छे बस्नुहुन्छ,
भनेपछि सङ्ग्रहालयबाट अहिले त्यो बाल गोपालेश्वरको मूर्ति यहाँ ल्याइन्छ, भोलि ल्याइन्छ।
मूर्ति ल्याइन्छ भोलि।
ल्याएपछि अनि पर्सि पूजा भन्नाले भाइटिकाको विधिवत रूपमा जसरी पहिलाका वर्षमा हुन्थे पर्सि त्यो पनि हुन्छ।
भाइटिका यथावत हुन्छ। अनि त्यस पछाडि हामी शनिबार फेरि उहीँ छाउनीमै मूर्ति चाहिँ पुर्याउँछौँ।
हजुर हजुर, त्यही दिन कि?
यहाँ अब यो मन्दिर पुरा नभएसम्म सुरक्षाका कारणले उहाँ राखिएको मूर्ति चाहिँ।
हजुर।
पानी चाहिँ तपाईँको कस्तो भने यो टोटल रूपमा जसरी पानी अहिले छैन नि, यो पानी नहुनु चाहिँ यहाँको पानी तानेर पनि फालियो के यो पुनर्निर्माणको सन्दर्भमा, त्यस पछाडि सुकेको हो के।
अनि यो बर्खामा पानी किन भरिएन त?
बर्खामा एकचोटि अब यसको यो प्राकृतिक नै भन्नु पर्यो कि अब एकचोटि गइसकेपछि फेरि अब रिस्टोर हुन सकेन।
तपाईँको जस्तै मैले सुनेको यो पानी क्लिनिङ गर्नलाई त्यो बेलामा नै यहाँबाट टेकुमा एउटा खोल्ने ठाउँ छ, यहाँबाट खोलेपछि यो सबै पानी बगेर जान्छ भन्ने छ, हो?
त्यो चाहिँ मलाई पनि त्यति थाहा भएन। यहाँ चाहिँ अब पानी यहाँको फाल्ने बेलामा चाहिँ ढलमै हालेर फालियो, अनि जसको मेसिन लगाएरै तानेर फालियो होइन, फालियो।
हजुर, भन्नाले मेसिन लगाएर तानियो। हजुर
त्यो बिचमा एकचोटि माछाहरूको बेहाल भएको तपाईँले पनि थाहा पाउनुभयो होला होइन।
हजुर
विभिन्न ठाउँमा पदस्थापना गर्नु पऱ्यो माछाहरूलाई, अन्य पोखरी जस्तो कमल पोखरी, बालाजीको पोखरीमा लगेर हाल्ने काम भयो।
हजुर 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 हजुर
अहिले सुकिसकेपछि पोहोरको फागुनमा एकचोटि उत्खनन गरिएको थियो यहाँ, तपाईँले याद गर्नुभयो कि भएन।
हजुर
त्यति बेला यो कुनामा 3 फिट खनेपछि मात्रै पानी आएको थियो।
हजुर,
भनेपछि त्यो पानीको लेभल चाहिँ त्यति तल पुगिसकेछ कि पुगिसकेको छ।
तल पुगिसकेको छ। भन्नाले यहाँ तिनवटा पहिला मूल पनि छ थियो रे भन्ने
मूलहरू इनारहरू थियो पछिसम्म अस्तित्वमा थियो, अहिले चाहिँ खासै त्यो अब
सुकिसके भने हाम्रो यो पानीको लेभल तल झरिसक्यो।
भेटिँदैन त, अब खण्डहरको रूपमा छ।
जमिन मुनिको पानी सतहमा आएको कमीका कारण सुक्दै गएको रानी पोखरी पुनर्भरण तथा पोखरी संरक्षणका लागि उक्त सङ्कलित आकाशे पानी प्रयोग गरिए पनि 2072 को विनाशकारी भूकम्पपछि न पोखरीले आफ्नो स्वरूप पायो न त पानी नै पायो। अहिले आफै काकाकुल भएर बसेको 3 वर्ष भइसक्यो। दैनिक हजारौं पर्यटक आवतजावत गर्ने यो पोखरी तिर्खाएको 3 वर्ष पुरा हुँदा पनि कसैको आँखा बिजाएको छैन, न त कसैले सुनेका नै छन्। तपाई हामी सबैलाई थाहा भएको कुरा हो कि यो पोखरीको मध्य भागमा रहेको यमलेश्वर बालगोपालेश्वर मन्दिर परम्परागत मान्यता अनुसार वर्षको एक दिन भाइटिकामा खुल्ने गर्दथ्यो। यो आजको विशेष सामग्री तपाई हामी सम्पूर्ण नेपालीहरूको इतिहासलाई संरक्षण गर्नका लागि हामी सबैको कर्तव्य पनि हो। अब यो रानी पोखरी पुनर्निर्माणका लागि दक्ष सिकर्मी, डकर्मी, वास्तुकलाविदको नक्साङ्कन, निर्देशन र स्थानीय सम्बद्ध सम्पदा सङ्कलन व्यक्तिहरूको निगरानीमा मात्र सम्पन्न भए यो पोखरी फेरि बिउजिनेछ। हचुवाको भरमा कङ्क्रिट भरेर राजनीतिको आडमा यो पोखरी निर्माण गरिए यस पोखरीले आफ्नो अस्तित्व गुमाउनेछ। अत जो कोही यो पोखरी पुनर्निर्माणमा लाग्नेछन् उनीहरूले उल्लेखित कुरा ध्यान दिए तिनका नाम पनि इतिहासका पानामा लेखिनेछन्। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला। कृपया हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीमा थिच्नुहोस्, जसका कारण हामी आगामी कार्यक्रमका बारेमा तपाईलाई सजिलै जानकारी दिन सकौँ। धन्यवाद।